दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। पोखरा 19 काउरेमा पञ्चमुखी बजरङ्गबली हनुमानको मूर्ति निर्माण हुँदैछ र यही वैशाख 4 गतेदेखि 7 गतेसम्म प्राण प्रतिष्ठाको कार्यक्रम पनि हुँदैछ। आज हामी पोखराको पर्यटनमा यसले कस्तो टेवा पुर्याउँदैछ यो विषयमा पनि हामी संवाद गर्दैछौँ। संवादका निम्ति राम प्रपन्नाचार्य ऋषि गुरु यसका परिकल्पनाकार हुनुहुन्छ, उहाँसँग हामी संवाद गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आराम छु।
यहाँहरूले पञ्चमुखी बजरङ्गबली हनुमानको मूर्ति निर्माण गर्नुभएको छ।
हजुर।
पोखरा 19 काउरेमा यहाँहरूले यो प्राण प्रतिष्ठा गर्दै हुनुहुन्छ।
19 हो।
वैशाखको 4 देखि 7 गतेसम्म यो बृहत कार्यक्रम छ।
एकदम हजुर।
सबैभन्दा पहिला दर्शकहरूलाई तपाईँले हनुमान को हुनुहुन्छ, हनुमानलाई भक्तजनहरूले कसरी चिन्नुपर्छ, छोटोमा 2-3 मिनटमा सक्ने गरी।
हनुमान चाहिँ रुद्रको रूप हो। भगवान शिवको एउटा अंश रुद्र हो। रुद्रको आत्मा भनेर हनुमानजीलाई मानिन्छ। अञ्जनी पुत्र पवन सुत नामा, अञ्जनी आमाको नाम हो, पवन भनेको अग्नि, अञ्जनी माताको छोरा हनुमानजी हो र भगवान शिवको अवतार हो हनुमानजी, सटिकमा बोल्दा।
पञ्चमुखी बजरङ्गबली हनुमान भन्नुभएको छ यहाँहरूले।
हजुर हजुर हो हो।
हनुमानलाई किन पञ्चमुखी बनाउनु पर्यो?
पञ्चमुखी अवतार धारण गर्नुभएको, एउटै भगवानले धेरै रूप लिन सक्नुहुन्छ।
ओके।
त्यही भएर अष्टसिद्धि भनेको के? सिद्धि भनेको सूक्ष्म पनि हुन सक्ने, स्थूल पनि हुन सक्ने, होइन? सानो हजुरको मच्छर जस्तो भएर सुपर्णाको मुखमा पनि पर्न सक्ने, विशाल पुच्छ बनेर लङ्का पनि दहन गर्न सक्ने, उहाँ त अनन्त हुनुहुन्छ क्या। हनुमान भनेको भक्तिको प्रतीक हो। भक्ति भनेको भगवानमा जाने डोरी हो।
हनुमान भनेको भक्तिको प्रतीक हो, भक्ति भनेको भगवानमा जाने डोरी हो।
डोरी हो एकदम।
त्यो डोरी समाउँदै समाउँदै गए पछाडि भगवान्कोमा पुगिन्छ।
हो।
अब यहाँहरूले भक्तिको प्रतीकलाई पोखरा 19 काउरेमा लगेर स्थापना गर्दै हुनुहुन्छ, किन?
हो हजुर। त्यो ठाउँमा बसेर ध्यान गर्दाखेरि आनन्दको अनुभूति भयो। त्यहाँ लोमस ऋषिले कोट भैरवी, अमरेश्वर महादेव, दुर्गा पञ्चायन मन्दिर, हिमालयको काख, होइन, सबै ठाउँ देखिने एउटा डाँडो, उत्तरतिर माछापुच्छ्रे देखिने, यता सम्पूर्ण भेगहरू पनि सुन्दर देखिने, एउटा धार्मिक पर्यटनबाट पनि पैदल मार्गबाट सिक्लेस हुँदै एउटा धार्मिक पर्यटन विकास गर्न पनि उपयुक्त हुने र ध्यान क्षेत्रको भूमि रहेछ। पहिला त्यहाँ लोमस ऋषिले तपस्या गरेको ठाउँ रहेछ भन्ने एउटा ध्यान साधनाबाट हो।
ओके, लोमस ऋषि भनेको को हुनुहुने रहेछ?
लोमस ऋषि भनेको हाम्रो प्राचीन कालमा धेरै ऋषि महर्षिहरू हुनुहुन्थ्यो, ती ऋषिमध्येको एउटा ऋषिको नाम हो लोमस।
ओके
लोमस भनेको एउटा युगमा एउटा केस मात्रै झर्ने लोमस, त्यस्तो ऋषि हो।
ओके, त्यस्तो ऋषिले तपस्या गरेको ठाउँ।
हो हो हो। उहाँले यहाँ पनि गर्नको लोमस तपस्या गरेर लोमाङथाङ उहाँकै नामबाट रहेको नाम, फेरि यसरी पनि बुझौँ। हो
ओके, भनेको यहाँ तपस्या गर्दै उहाँ लोमन्थाङसम्म पुग्नु भएको, भनेको हिमालका ऋषिहरू उहाँ थिए।
पुग्नुहुन्थ्यो हिमाल ऋषिहरू। हो हो। जस्तै खप्तड ऋषि आजकल हेर्नु भन्दाखेरि शिवपुरी बाबा।
ओके, अब यहाँहरूले आनन्दधाम भन्नुभएको छ, त्यो ध्यान गर्दा आनन्द आउने भएर यहाँहरूले
हो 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 बिल्कुल हो। आनन्द पनि रघुनाथजी, आनन्दको दुईटा परिभाषा छ। मान्छेलाई सुखले आनन्द आउँदैन। सुख भनेको पदार्थ हो, सुख वस्तुबाट आउँछ। सुन छ, पैसा छ, गाडी छ, विलासी जीवन छ भने सुख हुन्छ। तर सुखभित्र दुःख लुकेको हुन्छ। तर म एउटा कुरा हजुरलाई प्रश्न गर्छु, सुखको पछाडि दुःख हुन्छ, विपरीत अर्थ हो, होइन होइन, दुःख हो, सुखको पछाडि दुःख आउँछ, राम्रोको पछाडि नराम्रो आउँछ।
सुखस्यानन्तरं दुःखम दुःखस्यानन्तरं सुखम सुखम दुःखम मनुष्याणं चक्रवत परिवर्तते।
म हजुरलाई प्रश्न गर्छु, आनन्दको विपरीत अर्थ के त? आनन्दको अपोजिट अर्थ के? आनन्द भनेको आफै हुने कुरा हो। आनन्द तपाईँभित्र आफैभित्र छ। Who I am, म को थिएँ, बास अघि कहाँ थियो, कसो हुँदा यो पिजराले दो भई, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन। लक्ष्मीप्रसाद देवकोटाले भन्नुहुन्छ नि, म को थिएँ त नि, आखिर वास्तविक मेरो परिचय के? त्यो परिचय, तिम्रो परिचय तिमी आनन्द हो, अहम ब्रह्मास्मि, तिमी ब्रह्म हो, शुद्ध हो, मुक्त हो। त्यो आनन्द आफूमा छ। त्यो आनन्द दिने त्यो भूमि भएको हुनाले आनन्द धाम नाम राखिएको हो।
आनन्द धाम कति रोपनी जग्गामा फैलिएको छ?
हाम्रो विशेष गरेर
कसरी किन्नुभयो, यसको स्रोत के हो?
आनन्द धाम हाम्रो पोखरा काउरे 19 काउरे चुरुङ्गाबाट हुँदै हामी जान सक्छौँ। तल्लो काउरे उपल्लो काउरे भन्ने दुईटा काउरेहरू छन्। माथिल्लो काउरेको डाँडामा एउटा लोकल निवासीहरूले पहिला पहिला बाख्रा
यो यसको परिकल्पनाकार नै तपाईँ भएको कारणले गर्दा यो प्रश्नको उत्तर दिने व्यक्ति तपाईँ नै हो नि?
बिल्कुल मै हुँ।
तपाईँले नै हो नि स्थापना गरेर लाउनु भएको?
हो।
यो प्रश्न सोध्ने तपाईँलाई नै हो नि?
हो, मलाई
ठिक छ। कति रोपनी जग्गा छ, कसरी व्यवस्थापन गर्नुभयो, यसको आम्दानीको स्रोत के भयो, कसरी किन्नुभयो, थोरै बताउनुहोस्।
यो जग्गा विशेष गरेर उपभोक्ता समिति उहाँको गाउँले सबैको हाम्रो लगभग 32 रोपनीभन्दा धेरै छ।
कति रोपनी छ? कसरी प्राप्त भयो?
यो हामीले स्थानीय उपभोक्ताले उपभोग गरिरहनुहुन्थ्यो, उहाँले चाहिँ यो चरणको रूपमा लिनुहुन्थ्यो। पछि चाहिँ नि त्यहाँ पुरन्चोर कृषि क्याम्पसले भवन बनाउने भनेर एउटा महायज्ञ पनि भयो, योजना पनि आए, तर त्यो योजनामा उहाँहरूले कार्यहरू गर्नु भएन। पछि हामीले यो ठाउँ यस्तो यस्तो छ भनेर मैले स्थानीय निवासीलाई मैले आफ्नो प्रस्तावहरू लिएर गएँ, सबैलाई भेला बनाएर ल यो ठाउँलाई धामको रूपमा विकास गरौँ र पञ्चमुखी हनुमानजी पहिला यहाँ चाहिँ नि ऋषिहरूले साधना गरेको भक्ति र भगवान्लाई प्राप्त गर्ने भूमि पोखरामा योभन्दा अर्को उपयुक्त छैन, यो भूमिलाई तपाईँहरू सबैले चाहिँ नि निदो गरेर धामको रूपमा दिनुहोस् भनेपछि सबै गाउँलेहरूलाई हामीले समावेश गरौँ, माइक मिटिङ गरायौँ, सबैबाट सिग्नेचर गरायौँ र सबै उहाँकोलाई नै कार्य समिति बनायौँ। समिति बनाएर त्यो भूमि हामीले उपभोक्ता समितिबाट हामीले प्राप्त गऱ्यौँ।
भनेको त्यो सरकारी स्वामित्वको जग्गा थियो?
सरकारी स्वामित्वको जग्गा भन्नुपर्छ। हो।
ओके, त्यहाँको नागरिकहरूले भोग चलन गर्दै आउनुभएको थियो।
हो।
अहिले यो धामका निम्ति यहाँहरूले त्यहाँका सबै उपभोक्ता समिति बनाएर अहिले धामको नाममा दर्ता गराउनु भएको छ।
दिनुभयो, प्रक्रियामा छ।
ए, प्रक्रियामा हुन्छ, दर्ता भइसकेको छैन, अब यो मूर्ति कसरी निर्माण गर्नुभयो?
भएको
यो पनि एउटै चट्टानलाई कुदेर बनाएको मूर्ति भनेर यहाँहरूले भन्दै आउनुभएको छ। यो फोटोमा पनि त्यो देखिन्छ होइन, तिनवटा भागमा विभाजन गरिएको छ, त्यो ल्याएर तपाईँहरूले जोड्ने होला।
हो, जोड्ने हो।
अब यो पनि निकै खर्चिलो देखिन्छ।
हो, खर्चिलो छ
होइन, कतै मेटलका मूर्तिहरू देखिन्छन्, कतै सिमेन्टका मूर्तिहरू देखिन्छन्। यो त एउटै चट्टानको छ, यो त अद्भुत छ।
हो हो रघुनाथजी, यसमा म पनि एकदम अन्तरात्मादेखि खुसी छु, किनकि धेरै ठाउँमा फाइबरका मन्दिर मूर्तिहरू बनेका छन्, त्यो बनाउन सहज पनि हुन्छ, सस्तो पनि हुन्छ, हल्का पनि हुन्छ, अनि कहीँ सिमेन्टीका बनाइएका पनि हुन्छन्। तर यो फाइबरको र सिमेन्टको दिगो पनि भएन र शास्त्रमा चाहिँ नि पूजन गर्ने भनेको पनि छैन। अशास्त्र भनेको छ, अशास्त्र विहितम घोरम तप्यन्तिया तपोजना, जो शास्त्रभन्दा विपरीत गएर गर्छ त्यो चाहिँ नि विपरीत फल पाउँछ भनेको छ। अब शास्त्रले त शिलालाई पुज्नु भनेको छ, अनि यो हामीले शिला खन्नको लागि मैले धेरै प्रयास गरेँ। मैले पनि पहिला फाइबरको बनाउँछु भने एडभान्स दिएँ, त्यो पैसा मेरो त्यहाँ डुब्यो। त्यसपछि फेरि सिमेन्टको बनाउँछु भने मैले पनि, अनि त्यो पनि भएन। सायद हनुमानजीले यही चाहनुभएको रहेछ, यही ठाउँमा यस्तो बस्न चाहनुभएको रहेछ, मलाई एउटा माध्यम बनाउनु भयो, काउरेवासीलाई हातमा लिने एउटा साथ हिक्मत दिनुभयो। अनि हामीले खोज्दै खोज्दै जाँदाखेरि काठमाडौँ ललितपुरमा एउटा काजी स्टोन भन्ने एउटा कम्पनी फेला पर्यो। उहाँहरूलाई मैले आफ्नो प्रस्ताव लिएर गएँ र प्रस्ताव लिएपछि एक वर्ष अगाडि उहाँहरूले 6 जना व्यक्तिले एक वर्ष लाएर कुदेर यो हामीले चाहिँ निर्माण गरेका हौँ।
यो कति जति लागतमा?
यसको लागत करिब करिब 20 लाखभन्दा माथि नै पर्न आउँछ।
स्रोत?
यो स्रोत भनेको यथार्थ यो चाहिँ आकाश वृष्टि, हाम्रो ल्याऊ भनेर दान माग्दै हिँडेका पनि छैनौँ, यति दिनुहोस् भनेर करका पनि गरेका छैनौँ र हामीले उठाउन पनि गएका छैनौँ। र मैले मेरो आफ्नो विशेष भक्तहरू, मेरो चिनेको परिचयहरूलाई मैले यो योजना दिएछु भनेर प्रस्ताव गरेको छु। उहाँ कसैले 50,000 कसैले 1 लाख रुपियाँ दिनुभएको छ। अब हामीले पैसा दिनुपर्ने पनि धेरै नै छ, तर पनि उहाँहरूले नितान्त खुसी भावले दिनुभएको छ। र यो भन्दै गर्नुपर्दाखेरि आजको दिनमा अहिले भन्नुपर्दाखेरि हो, आजको दिनमा हामीले काउरेमा पुष्पेन्द्र पाण्डेज्यूको अध्यक्षतामा, मेरो संरक्षण उहाँको अध्यक्षतामा 501 जना, उहाँ वाडा नम्बर 19 को अध्यक्ष पनि हुनुहुन्छ, अभिभावक भएको हुनाले उहाँको अध्यक्षतामा हामीले 501 जना समिति बनाएका छौँ। त्यो समिति विभिन्न समितिहरू छन्, पूजा व्यवस्थापन, भजन कीर्तन व्यवस्थापन, आर्थिक व्यवस्थापन, मञ्च व्यवस्थापन, ती व्यवस्थापनबाट हामीलाई अहिले केही स्रोतहरू जुटिरहेका छन्।
हामी यति सहयोग गर्छौँ, यति दान गर्छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेर बोल्नेहरूले अब आज प्राण प्रतिष्ठा गर्ने बेला आइसक्यो, दान उपलब्ध भएको छ कि छैन?
एकदम दुःखको कुरा, एकदम हजुरले मनको कुरा भन्नुभयो, एकदम खुसी लाग्यो रघुनाथजी। मलाई धेरै व्यक्तिले धोका दिनुभएको छ। हिजो नाम लेखाएर नदिनु भएकोलाई अब दिनुहोस् भनेर म भन्ने पक्षमा पनि छैन, भन्दिनँ।
किन? अब पुग्यो?
दान हो, इच्छा हो। उहाँले दिन्छु भनेको चिज एक दुईचोटि हामीले माग्दाखेरि दिनु भएन भने उहाँले दिन्छु पनि भन्नुभएको छैन फलान दिनमा, अब दिन्न पनि भन्नुभएको छैन भन्नुको एउटा मौन स्वीकारको अर्थ हुन्छ, नदिनु भन्ने हुन्छ। उहाँहरूलाई म केही भन्न चाहन्न।
पोखरा 19 काउरेलाई चाहिँ अब धार्मिक पर्यटनसँग जोड्नका निम्ति तपाईँहरूले एउटा अभियान सुरुवात त गर्नुभयो होइन? अब मूर्ति स्थापना गर्नु मात्रै ठुलो कुरा होइन, त्यसको संरक्षण होइन, त्यसमा पर्यटन प्रवर्धन गर्नका निम्ति, पर्यटकहरूको त्यहाँ उपस्थिति गराउनका निम्ति पनि अन्य खालका धार्मिक क्रियाकलापहरू पनि गर्नुपर्नेछ होइन? त्यसको तयारी चाहिँ के छ त?
एउटा ओडालेर सरकारबाट पनि धार्मिक पर्यटनको लागि त्यो पैदल ट्रेकिङ मार्ग बनाउँदैछ, 245 सिँढी बनिसकेका छन्, त्यो हाइटमा छ, अनि त्यो माथिबाट सिक्लेस जान्छ पैदल यात्राको लागि, त्यो एउटा भयो। दोस्रो के छ भने हामीले यो हनुमानजी राखेपछि यसलाई हामीले चाहिँ नि योजनाबद्ध गुरु योजना हाम्रो छ, त्यहाँ हाम्रो पोखरी बन्छ, हामीले ढुङ्गा छाप्छौँ, हाम्रो बेन्चहरू हुन्छन्, हाम्रा मेडिटेसन गर्ने पिरामिड जङ्गल हुन्छ एउटा, यो नेपालमै नमुना हुन्छ। हाम्रो जुन हनुमानजी हुनुहुन्छ त्यसको उत्तर भेगमा डाँडो छ जङ्गलको, त्यो डाँडोलाई हामीले चाहिँ मोबाइल प्रतिबन्ध, मौन त्यहाँ केही हामीले लिएर जान पाउँदैनौँ, इलेक्ट्रोनिक सवारी साधन केही वस्तुहरू लिएर जाँदैनौँ र त्यहाँ ध्यान कुटीहरू भन्छन्, ती ध्यानमा बस्ने व्यक्तिहरूलाई हामीले खान बस्नको व्यवस्थापन गरिदिन्छौँ र उहाँलाई ध्यानको लागि सहज गराउँछौँ र त्यो निःशुल्क हुन्छ। फेरि
पञ्चमुखीको महत्त्व के हो?
पञ्चमुखी अघि पनि भने अहिरावणलाई वध गर्नको लागि हनुमानजीले 5वटा दियो एकैचोटि निभाउनु पर्थ्यो।
अहिरावण भनेको रावणका भाइ।
रावणको भाइ।
ओके।
अहिरावणलाई वध गर्नको लागि 5वटा दियो एकैचोटि निभाउनु पर्ने, एउटा मुखले एउटा दियो भन्दा ननिभ्ने, त्यही भएर 5वटा दियो निभाउन 5वटा मुख लिनु पर्यो। कुरा बुझ्नुभयो नि? अनि ती 5वटा मुखको नाम के हो भने एउटा बानर होइन, अगाडिको मुख बानर भयो, अनि एउटा नृसिंह, नृसिंह भक्त प्रहलादलाई उद्धार गर्नुभएको, दुःखलाई नाश गर्ने होइन, मान्छेलाई रोग हुन्छ नि, रोग भोग त्यस्तो नाश गर्ने नृसिंह।
बानर।
एउटा गरुड उडेर जाने भगवान् विष्णुको बाण, एउटा गरुड, एउटा हयग्रीव होइन। यसकारण यसरी 5 मुख धारण गर्नुभयो, बाँदर मुख, हयग्रीव मुख, नृसिंह मुख, गरुड मुख, हजुरको नृसिंह, यसरी 5 मुख धारण गर्नुभयो। ती 5 मुखले 5 कार्य गर्नुहुन्छ, बुझ्नु कि बुझ्नु होइन?
ओके।
ओ साकिनी डाकिनी भूत प्रेत विशासाय ओम चम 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 चपल चनन्ता, जति पनि चञ्चल विकृतहरू छन् ती सबैलाई नाश गरिदिनुहुन्छ। भूत प्रेत पिचास निकटाय, नेगेटिभ एनर्जीलाई नाश गरिदिनुहुन्छ होइन। भूत प्रेत निकट नै आवे हनुमान चालिसा भन्छ। हनुमानजीको पाठ गर्दाखेरि सङ्कट कटे मिटे सब पीडा, सङ्कटलाई चाहिँ नाश गर्ने यस्तो खालको महिमा छ हनुमानजीको। हो,
हस् हस् गुरुदेव, अब थप केही तपाईँलाई ओके, कार्यक्रमको बारेमा प्राण प्रतिष्ठा चाहिँ वैशाखको 4 गतेदेखि 7 गतेसम्म गर्दै हुनुहुन्छ, कार्यक्रमबारे थोरै कुरा राखिदिनुहोस्।
कार्यक्रमको बारेमा त भन्दै भन्दिनँ। हो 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 हो। कार्यक्रमको विषयमा हामीले नयाँ वर्षको शुभकामना सँगसँगै नयाँ वर्षको उमङ्ग साथ आगामी 2083 वैशाख महिनाको 4 गते आमाको मुख हेर्ने दिनको पावन अवसरमा हामीले बिहानको समयमा 1 घन्टा हामीले 19 नम्बरका वडाहरू माछापुच्छ्रे र भुर्जुङ खोलालाई समेटेर हामीले मोटरसाइकल कार ल्याएर माइकिङ गर्नेछौँ, प्रचार प्रचार गर्नेछौँ। ठुलो पोखरी, काउरेको ठुलो पोखरी, अमरेश्वर गुफाको ठुलो पोखरीमा हामी भेट भएर 4 गते मोटरसाइकल र्याली र माइकिङ गर्नेछौँ। 5 गते हामीले फुलबारीमा राखिएको हनुमानजीलाई हामीले उठाएर दुर्गा पञ्चायन मन्दिर चुरुङ्गामा लिएर जानेछौँ। 2083 साल वैशाखको 5 गते 11 बजे दुर्गा पञ्चायन मन्दिरमा हामी भेट भएर भजन कीर्तनका साथ भव्य समारोहबाट विशाल हनुमानजी लिएर दुर्गा पञ्चायन मन्दिरबाट जहाँ राख्ने हो काउरे त्यो ठाउँमा जानेछौँ। र 6 गते 2083 साल वैशाख महिनाको 6 गते पूर्वाङ्ग पूजनहरू हामीले विधिवत गर्नेछौँ। र 7 गते 9 बजेको शुभ साइतमा विशेष मूल पूजा हुनेछ पञ्चमुखी हनुमानजीको। र 11 बजेर 30 मिनटमा देश विदेशबाट पाल्नुहुने, नेपालका विभिन्न क्षेत्रबाट पाल्नुहुने सन्त महात्मा भक्तजनको हजारौँ भक्तजनको उपस्थितिमा धुमधामसित हनुमान चालिसा, हनुमत सहस्र नामको पाठ गर्दै पुष्पार्चन गर्दै धुमधामका साथ हामीले हनुमानजीलाई अनावरण गर्नेछौँ विग्रह।
हो, त्यो अनावरणका निम्ति पनि त्यति धेरै सहज छैन।
हो।
तीनवटा फरक फरक शिलाहरू छन्, जोड्नु पर्नेछ, लगेर राख्नुपर्नेछ, भनेको त अझै निर्माणको काम गर्नुपर्ने देखिन्छ।
हो। हो। हो।
त्यो त्यति सहजै जोडिन्छ?
यसलाई हामीले के गर्छौँ भने 4 गते हामीले प्रसार गरेपछि वैशाखको 5 गते बिहान यो बनाउने जुन मूर्ति बनाउनुहुन्छ उहाँहरूलाई आइडिया हुन्छ, उहाँहरूलाई काठमाडौँबाट हामीले बोलाएका छौँ, उहाँहरू जानुहुन्छ मूर्ति राख्ने ठाउँमा, उहाँहरूको टोलीले, उहाँहरू यही कामको विशेषज्ञ हुनुहुन्छ, उहाँहरूले जोड्नुहुनेछ, उहाँसित प्राविधिक
यो जुन क्रेनहरू देखिएको छ नि यहाँ, क्रेनले राखेको छ, यो काउरेसम्म जहाँ यो मूर्ति हामीले राखिन्छ त्यहाँसम्म यो क्रेन पनि जान सक्छ कि सक्दैन? के छ बाटोको अवस्था?
बाटो ठिक छ, बाटो ठिक छ र हामीले डोजरको व्यवस्था पनि गरेका छौँ। कथम कदाचित कहीँ क्रेन अड्कियो भने हामीले डोजर लगाउँछौँ।
हस्, सम्पूर्ण भक्तजनहरूलाई यो प्राण प्रतिष्ठाको बारेमा, त्यो कार्यक्रमको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
जय बजरङ्गबली, जय हनुमान। श्री सीताराम हनुरामको अनुग्रह कृपाले आज नेपालमै पहिलो र विशाल पञ्चमुखी हनुमानजीको अनावरण प्रतिष्ठा पूजन हुन गइरहेको छ। यो हाम्रो लागि, विश्वको लागि एउटा गौरवको विषय बन्नेछ। धार्मिक पर्यटनको लागि पोखरा नगरीको लागि ठुलो पेवा बन्नेछ। एउटा मारवाडी समुदाय लगायत सबै समुदायमा धेरै आस्थाको केन्द्र भएको र शिलाबाट नै बनाएको यो भगवानको विग्रहलाई हेर्नुको लागि पाल्नुहोला। र यो कार्यक्रम 2083 सालको वैशाखको 4 गतेदेखि 7 गतेसम्म काउरेमा जाउँ, उमङ्ग र नयाँ वर्ष मनाउँ, यही कामना गर्दै पुनश्च यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा, अभिनन्दन। जय श्रीराम, जय बजरङ्गबली हनुमान।
हस्, नमस्कार।